नमस्कार, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। यस भिडियोमा तपाईलाई म शिक्षक सेवा आयोग, लोकसेवा आयोग, प्रास विनि विभिन्न तहका विषयवस्तुसँग सम्बन्धित सामान्य ज्ञान अन्तर्गत पहिलो पाठको सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारीको बारेमा वस्तुगत केही प्रश्न उत्तर लिएर आएको छु। योभन्दा अगाडिको भागमा हामीले 1 नम्बरदेखि 146 नम्बरसम्म वस्तुगत प्रश्न र उत्तरको भिडियो बनाइसकेका छौँ, वाचन गरिसकेका छौँ, भनिसकेका छौँ। आजको यस भिडियोमा तपाईलाई म 147 प्रश्न नम्बरदेखि 170 नम्बरसम्मका वस्तुगत प्रश्न र उत्तर वाचन गर्न गइरहेको छु। सुरु गरौँ। 147 नम्बरमा छ, पृथ्वीको कुन गोलार्धमा जमिन बढी छ? पृथ्वीको कुन गोलार्धमा जमिन बढी छ? ए नम्बरमा छ उत्तरी गोलार्ध, बी नम्बरमा छ दक्षिणी गोलार्ध, सी नम्बरमा छ पूर्वी गोलार्ध र डी नम्बरमा छ पश्चिमी गोलार्ध। यसको सही उत्तर हो ए नम्बरको उत्तरी गोलार्ध। त्यस्तै 148 नम्बरमा छ, पृथ्वीको कुन गोलार्धलाई स्थल गोलार्ध पनि भनिन्छ? पृथ्वीको कुन गोलार्धलाई स्थल गोलार्ध पनि भनिन्छ? ए नम्बरमा छ पूर्वी गोलार्ध, बी नम्बरमा छ पश्चिमी गोलार्ध, सी नम्बरमा छ उत्तरी गोलार्ध र डी नम्बरमा छ दक्षिणी गोलार्ध। यसको सही उत्तर हो सी नम्बरको उत्तरी गोलार्ध। त्यस्तै 149 नम्बरमा छ, पृथ्वीको कुन गोलार्धमा पानीको भाग बढी छ? पृथ्वीको कुन गोलार्धमा पानीको भाग बढी छ? ए नम्बरमा छ दक्षिणी गोलार्ध, बी नम्बरमा छ उत्तरी गोलार्ध, सी नम्बरमा छ पश्चिमी गोलार्ध र डी नम्बरमा छ पूर्वी गोलार्ध। यसको सही उत्तर हो ए नम्बरको दक्षिणी गोलार्ध। त्यस्तै 150 नम्बरमा छ, कुन गोलार्धलाई जल गोलार्ध पनि भनिन्छ? कुन गोलार्धलाई जल गोलार्ध पनि भनिन्छ? ए नम्बरमा पूर्वी गोलार्ध, बी नम्बरमा पश्चिमी गोलार्ध, सी नम्बरमा दक्षिणी गोलार्ध र डी नम्बरमा उत्तरी गोलार्ध। यसको सही उत्तर हो सी नम्बरको दक्षिणी गोलार्ध। त्यस्तै 151 नम्बरमा छ, ग्रीनविचदेखि पूर्वको आधा भागलाई कुन गोलार्ध भनिन्छ? ग्रीनविचदेखि पूर्वको आधा भागलाई कुन गोलार्ध भनिन्छ? ए नम्बरमा पश्चिमी गोलार्ध, बी नम्बरमा पूर्वी गोलार्ध, सी नम्बरमा दक्षिणी गोलार्ध र डी नम्बरमा उत्तरी गोलार्ध। यसको सही उत्तर हो बी नम्बरको पूर्वी गोलार्ध। त्यस्तै 152 नम्बरमा छ, ग्रीनविचदेखि पश्चिमको आधा भागलाई कुन गोलार्ध भनिन्छ? ग्रीनविचदेखि पश्चिमको आधा भागलाई कुन गोलार्ध भनिन्छ? ए नम्बरमा पूर्वी गोलार्ध, बी नम्बरमा पश्चिमी गोलार्ध, सी नम्बरमा उत्तरी गोलार्ध र डी नम्बरमा दक्षिणी गोलार्ध। यसको सही उत्तर हो बी नम्बरको पश्चिमी गोलार्ध। 153 नम्बरमा छ, पृथ्वीको वरिपरि वायुमण्डल छ, त्यो वायुमण्डल कति माथिसम्म फैलिएको अनुमान छ? पृथ्वीको वरिपरि वायुमण्डल छ, त्यो वायुमण्डल कति माथिसम्म फैलिएको अनुमान छ? ए नम्बरमा 560 किमी, बी नम्बरमा 660 किमी, सी नम्बरमा 860 किमी, डी नम्बरमा 960 किमी। यसको सही उत्तर हो डी नम्बरको 960 किमी। त्यस्तै 154 नम्बरमा छ, पृथ्वीको वरिपरि वायु भएको भागलाई के भनिन्छ? पृथ्वीको वरिपरि वायु भएको भागलाई के भनिन्छ? ए नम्बरमा वायुमण्डल, बी नम्बरमा भूमण्डल, सी नम्बरमा स्थलमण्डल, डी नम्बरमा जलमण्डल। यसको सही उत्तर हो ए नम्बरको वायुमण्डल। 155 नम्बरमा छ, पृथ्वीको ध्रुव र भूमध्य रेखामध्ये कुनमा कम गुरुत्वाकर्षण पर्दछ? पृथ्वीको ध्रुव र भूमध्य रेखामध्ये कुनमा कम गुरुत्वाकर्षण पर्दछ? ए नम्बरमा छ अन्तर्राष्ट्रिय तिथि रेखा, बीमा छ भूमध्य रेखा, सीमा छ देशान्तर रेखा, डीमा छ राष्ट्रिय तिथि रेखा। यसको सही उत्तर हो बी नम्बरको भूमध्य रेखा। त्यस्तै 156 नम्बरमा रहेको छ, एउटै वस्तुको तौल पृथ्वीको ध्रुव र भूमध्य रेखामा कुनमा बढी हुन्छ? एउटै वस्तुको तौल पृथ्वीको ध्रुव र भूमध्य रेखामा कुनमा बढी हुन्छ? ए नम्बरमा ध्रुव, बी नम्बरमा भूमध्य रेखा, सीमा माथिका दुवै, डीमा माथिका कुनै पनि होइन। यसको सही उत्तर हो ए नम्बरको ध्रुव। 157 नम्बरमा छ, पृथ्वीको ध्रुव र भूमध्य रेखामा कुनमा बढी गुरुत्वाकर्षण पर्दछ? ए नम्बरमा ध्रुव, बी नम्बरमा भूमध्य रेखा, सी नम्बरमा माथिका दुवै, डीमा माथिका कुनै होइन। यसको सही उत्तर हो ए नम्बरको ध्रुव।
158 नम्बरमा रहेको छ, कुन रेखा रहेको ठाउँमा वर्षभरि दिन र रात बराबर हुन्छ? कुन रेखा रहेको ठाउँमा वर्षभरि दिन र रात बराबर हुन्छ? ए नम्बरमा देशान्तर रेखा, बी नम्बरमा अक्षांश रेखा, सी नम्बरमा भूमध्य रेखा, डी नम्बरमा अन्तर्राष्ट्रिय तिथि रेखा। यसको सही उत्तर रहेको छ सी नम्बरको भूमध्य रेखा। 159 नम्बरमा छ, पृथ्वीले 24 घन्टामा कति डिग्री पार गर्दछ? पृथ्वीले 24 घन्टामा कति डिग्री पार गर्दछ? ए नम्बरमा छ 80 डिग्री, बी नम्बरमा छ 360 डिग्री, सी नम्बरमा छ 180 डिग्री, डी नम्बरमा छ 90 डिग्री। यसको सही उत्तर हो बी नम्बरको 360 डिग्री। 160 नम्बर प्रश्नमा छ, 1 डिग्रीमा कति मिनटको अन्तर पर्दछ? 1 डिग्रीमा कति मिनटको अन्तर पर्दछ? ए नम्बरमा छ 2 मिनट, बीमा छ 3 मिनट, सीमा छ 4 मिनट, डीमा छ 6 मिनट। यसको सही उत्तर हो सी नम्बरको 4 मिनट। 161 नम्बर प्रश्नमा छ, कुन रेखाबाट 180 डिग्री पश्चिमतर्फ जाँदा एक दिन अघि र पूर्व जाँदा एक दिन पछि भएको मानिन्छ? कुन रेखाबाट 180 डिग्री पश्चिमतर्फ जाँदा एक दिन अघि र पूर्व जाँदा एक दिन पछि भएको मानिन्छ? एमा छ राष्ट्रिय तिथि रेखा, बीमा छ अन्तर्राष्ट्रिय तिथि रेखा, सीमा छ देशान्तर रेखा र डीमा छ अक्षांश रेखा। यसको सही उत्तर हो बी नम्बरको अन्तर्राष्ट्रिय तिथि रेखा। त्यस्तै 162 नम्बरमा छ, सूर्यबाट प्राप्त हुने किरणको आधारमा पृथ्वीको सतहलाई कति भागमा विभाजन गरिएको छ, ती कुन कुन हुन्? सूर्यबाट प्राप्त हुने किरणको आधारमा पृथ्वीको सतहलाई कति भागमा विभाजन गरिएको छ, ती कुन कुन हुन्? एमा छ 3 भागमा, बीमा छ 4 भागमा, सीमा छ 5 भागमा, डीमा छ 6 भागमा। यसको सही उत्तर हो सी नम्बरको 5 भागमा। त्यस्तै 163 नम्बरमा रहेको छ, पृथ्वीको जुम्ल्याहा ग्रह भनेर कुन ग्रहलाई भनिन्छ? पृथ्वीको जुम्ल्याहा ग्रह भनेर कुन ग्रहलाई भनिन्छ? ए नम्बरमा छ बृहस्पति, बीमा छ शनि, सीमा छ मङ्गल, डीमा छ शुक्र। यसको सही उत्तर हो डी नम्बरको शुक्र। त्यस्तै 164 नम्बरमा रहेको छ, धूमकेतु अब कहिले देखिनेछ? धूमकेतु अब कहिले देखिनेछ? ए नम्बरमा छ सन् 2072, बीमा छ सन् 2082, सीमा छ सन् 2092, डीमा छ सन् 3000। यसको सही उत्तर हो ए नम्बरको सन् 2072। 165 नम्बर प्रश्न रहेको छ, पृथ्वीको चारैतिर लगभग कति नक्षत्रहरू छन्? पृथ्वीको चारैतिर लगभग कति नक्षत्रहरू छन्? एमा छ 22 नक्षत्र, बीमा छ 24 नक्षत्र, सीमा छ 26 नक्षत्र, डीमा छ 27 नक्षत्र। यसको सही उत्तर हो डी नम्बरको 27 नक्षत्र। 166 नम्बरमा रहेको छ, पृथ्वीले 27 नक्षत्रलाई लगभग कति दिनमा पार गर्दछ? पृथ्वीले 27 नक्षत्रलाई लगभग कति दिनमा पार गर्दछ? एमा छ 10 दिनमा, बीमा छ 12 दिनमा, सीमा छ 14 दिनमा, डीमा छ 16 दिनमा। यसको सही उत्तर हो सी नम्बरको 14 दिनमा। त्यस्तै 167 नम्बरमा रहेको छ, नक्षत्रको अवधि कति हुन्छ? नक्षत्रको अवधि कति हुन्छ? ए नम्बरमा छ 10 दिन, बी नम्बरमा छ 12 दिन, सी नम्बरमा छ 14 दिन र डी नम्बरमा छ 16 दिन। यसको सही उत्तर रहेको छ सी नम्बरको 14 दिन। त्यस्तै 168 नम्बरमा रहेको छ, अन्तरिक्षमा रहेको वायुमण्डल सम्पूर्ण तारा, ग्रह, नक्षत्र, उपग्रहको समूहलाई के भनिन्छ? अन्तरिक्षमा रहेको वायुमण्डल सम्पूर्ण तारा, ग्रह, नक्षत्र, उपग्रहको समूहलाई के भनिन्छ? ए नम्बरमा छ ब्रह्माण्ड, बीमा छ सौर्यमण्डल, सीमा छ चन्द्र परिवार, डीमा छ मङ्गल परिवार। यसको सही उत्तर हो ए नम्बरको ब्रह्माण्ड। त्यस्तै 169 नम्बरमा रहेको छ, सूर्यग्रहण लाग्दा कताको भागबाट कता सर्दछ? सूर्यग्रहण लाग्दा कताको भागबाट कता सर्दछ? ए नम्बरमा छ पूर्व भागबाट पश्चिमतर्फ, बी नम्बरमा छ पश्चिमको भागबाट पूर्वतर्फ, सी नम्बरमा छ उत्तरको भागबाट दक्षिणतर्फ र डी नम्बरमा छ दक्षिणबाट उत्तरतर्फ। यसको सही उत्तर हो बी नम्बरको पश्चिमको भागबाट पूर्वतर्फ। र अन्तिममा रहेको छ 170 नम्बरमा, सूर्यग्रहण एक वर्षमा बढीमा कति पटक लाग्न सक्छ? सूर्यग्रहण एक वर्षमा बढीमा कति पटक लाग्न सक्दछ? ए नम्बरमा छ 2 पटक, बी नम्बरमा छ 3 पटक, सी नम्बरमा छ 4 पटक र डी नम्बरमा छ 5 पटक। यसको सही उत्तर हो ए नम्बरको 2 पटक।